भर्खरै धादिङ बेसीमा करिब 7 किलोमिटर जति बजार एरियाको लागि आक्सफाल्ट पिच सिद्ध्या र अरू नपुङको करिब चाहिँ अरू 3-4 किलोमिटरको लागि चाहिँ हामीले टेन्डरमा गइसकेको छ। एकातिर ठुला आयोजना भनेको। दोस्रो भने हामीसित समपूरक कोषका पैसाहरूबाट चाहिँ पिचका कामहरू हामीले अगाडि बढाइरहेका छौँ अरू वार्डमा पनि।
अरू वडाहरूमा पनि।
र अहिले करिब करिब हामी आइसकेपछि हिजो केवल हामीसित पिच भन्ने हो भने नीलकण्ठ नगरपालिकाभित्र छ 12-13 किलोमिटर मात्रै पिच सडक थियो। अब अहिले हामी 70 किलोमिटरभन्दा बढी पिच हामी निर्वाचित भएर आइसकेपछि भइसकेको अवस्था छ। र अहिले सदरमुकाममा तपाईँ पुग्नु भएको छैन होला तत्काल, अहिले हेर्दाखेरि त्यसको चाहिँ बेग्लै हिजोको र आजकोमा आकाश पाताल फरक भइसकेको अनुभूति छ।
अब चाहिँ नीलकण्ठ नगरवासीहरूले चाहिँ सबै टोलका नगरवासीहरूले सडकको समस्याबाट उन्मुक्ति पाउँछन् तपाईँको कार्यकालभित्रमा।
जस्तो अब अहिले हामीले त्योभन्दा पनि अहिले 98 किलोमिटर रिङ रोड हामीले सम्पन्न गरिसकेका छौँ। ट्र्याक ओपन भइसकेको छ र अहिले अरू केही पैसाहरू अहिले टेन्डरमा गएको छ। त्यसलाई अलिकति स्तर उन्नति गर्ने बित्तिकै हामी बस गुडाउन सक्छौँ होला। त्यो पिच नहुन सक्छ, ग्राभेल नहुन सक्छ, तर हिउँदमा हामी बस गुडाउन सक्छौँ। अहिलेको 3, 3.5, 3.75 वर्षमा हामीले 98 किलोमिटर रिङ रोड बनाउनु भन्ने ठुलो कुरो होइन र, होइन। एकातिर अर्कोतिर हामीले कोरिडोरको पनि सुरुवात गरिरहेका छौँ। अहिले धादिङबेसी कहिले पुग्नुभयो भने हेर्नुहोस्, कोरिडोरको सुरु छ र अहिले त्यसलाई गत सालको पैसाबाट सुरुवात गरिसकेका छौँ र अब अहिले हाम्रो टेन्डरमा पनि गइसकेको अवस्था छ। सडकलाई हेर्नुहुन्छ भने पनि हामीले विशेष गरेर हाम्रो सबैभन्दा ठुलो भनेको चाहिँ रिङ रोडै हो बजार र अरू पनि साधारणतया हाम्रो प्राय अब घर घरमा त ग्राभेल गर्ने सम्भव हुँदैन।
हो,
पिचै गर्नको निमित्त पनि नगरपालिकाको नेपाल सरकारले दिएको अनुदानले सम्भावना हुँदैन, सीमित बजेट हुन्छ।
सीमित बजेट हुन्छ। हो,
तर पनि हामी ग्राभेल गरेर भने नि सबैतिर पुर्याउन सक्छौँ कि भनेर हामी लागिरहेछौँ, वर्षैगरी चल्ने गरेर।
कम्तीमा वर्षैभरि चल्ने गरी, होइन?
तथापि पनि के हुन्छ भनेदेखि अब यस गत सालकै तपाईँले कुरो तपाईँ हामीले देखिहाल्यौँ न कि पानी आउँछ, सारा आउँछ, बगाइदिन्छ, लैदिन्छ, सर्लक्कै एकैचोटि पिच सिच गर्न पायो हुन्थ्यो। तर एउटा काम चाहिँ हामीले के गर्नु भने पिचको लागि सबैभन्दा ठुलो दुश्मन भनेको पानी हो।
त्यसको लागि नाला काट्नु
अनि बाटामा नाला के अरे कच्ची बाटो नै भए पनि पक्की पिच बनाउन नसक्दाखेरि पनि हामीले कच्ची नाला चाहिँ अनिवार्य गरेका छौँ।
हो, त्यो भयो भने पनि जोगिन्छ,
नाला बनाउँदाखेरि नै के हुन्छ त भन्दा बनायो भने 50% त्यसको आयु लम्बिने रहेछ।
लम्बिन्छ,
त्यस कारणले समग्रमा अहिले नीलकण्ठ नगरपालिकामा हेर्नुहुन्छ भनेदेखि पहिला हामी आउनुभन्दा पहिलाको र अहिलेकोमा करिब करिब आकाश र पाताल फरक भएको चाहिँ सबैले अनुभूति।
फरक छ।